अहिले मुकुल ढकाल र रवि लामिछाने बीचमा फाटो छ
हो, सुन्नुहोस्, रवि लामिछाने आज पार्टीभित्र यस्तो मान्छे बनेका छन् जसको विरुद्धमा बोल्यो कि सकियो, यस्तो निरपेक्ष काहीँ हुन्छ? सभापतिका विरुद्धमा बोल्यो कि सकियो। आज मुकुल ढकाल भन्ने महामन्त्री होइन त्यो पार्टीको आन्तरिक मामिला, आन्तरिक परिस्थिति यो छ भनेर भन्दाखेरि उसलाई त पुरस्कृत गरेर धन्यवाद महामन्त्रीज्यू, अब हामीले पार्टी चाहिँ यसरी बढाउनु पर्ने रहेछ, अब यसको सोलुसन चाहिँ के हो त दिनुहोस्, तपाईँले समस्या त ल्याउनु भयो, अब यसको सोलुसन के हो, समाधान के हो, त्यो पनि अब अर्को एउटा प्रतिवेदन तयार पार्नुहोस्।
हैन? केन्द्रीय कमिटीमा उहाँले तयार पारेको प्रतिवेदनका विषयमा छलफल भइरहँदाखेरि सबैले आफ्नो धारणा राखिरहँदाखेरि अब तपाईँ बोल्नुहोस्, प्रतिक्रिया दिनुहोस् भन्दाखेरि मुखमा टेप लगाएर बाहिर निस्के नि त महामन्त्री।
अनि त्यो त प्रक्रिया गलत भयो नि त, प्रक्रिया गलत भयो, उहाँलाई चाहिँ अपमान गर्ने काम भयो। त्यसपछि पार्टीभित्रबाट सबै रवि लामिछानेको महिमा गाउन थाले। त्यहाँ सम्भावित नेताहरू, समाजले मानेका मान्छेहरू रवि लामिछानेको दास बने, होइन? भुत्ते चेत भएकाहरू त्यहाँभित्र रहेछन् क्या। समाजले चाहिँ उहाँहरूलाई चाहिँ अलिअलि मानेको केही मान्छेहरू छन्, होइन? त्यहाँ विभिन्न महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू छन् जसले समाजलाई राम्रै ढङ्गले हेर्छ अहिलेका दिनमा पनि, होइन? अहिलेका दिनमा पनि केही युवाहरू छन्, ती युवाहरूलाई यी मान्छेहरू ठिक छन् है, यिनीहरूले के गर्न चाहन्छन् है, साँच्चै यी गर्छन् है भन्ने छ। तर त्यस्ता मान्छेहरू पनि रवि लामिछानेको अगाडि के गर्यो भने सलामी ठोके के, रवि लामिछानेले सलामी ठोके। केपी शर्मा ओली कस्तो मान्छे हुन् भन्ने कुरा त 74 पछि कम्युनिस्ट आन्दोलनको सबैभन्दा एउटा ऐतिहासिक क्षणमा आइपुग्दाखेरि उहाँले कम्युनिस्ट आन्दोलनलाई, नेपाली जनताले दिएको जनमतलाई उहाँले कसरी दुरुपयोग गर्नुभयो, होइन? संसद दुई दुईचोटि संसद विघटन गर्नुभयो, होइन? आफू प्रधानमन्त्री हुँदाखेरि देशका राज्यका सम्पूर्ण शक्तिहरू, सम्पूर्ण संयन्त्रहरू, होइन, विभिन्न आयोगहरू, संवैधानिक आयोगहरू आफ्नो मुठीभित्र लिनुभएको कुरा हामीले बिर्सेका छौँ। यति छिट्टै भुल्न सकिन्छ? केपी शर्मा ओली के गर्न चाहन्छन्, के गर्दैछन् भन्ने चाहिँ आम रूपमा घाम जस्तै सर्लङ्ग छ नि। केपी ओली हुँदैमा के हुन्छ यहाँ? केही हुन्न। तर यस एउटा कुरा के हो भने केपी शर्मा ओली यो प्रक्रिया, जे प्रक्रिया अगाडि बढिराखेको छ यसमा उहाँ हुनुहुन्न। संविधानका विपरीत उहाँले काम गर्नुहुन्छ। संविधानका विपरीत, संविधानको भावना विपरीत, मर्म विपरीत गएर प्रधानमन्त्री बन्नुभयो भने त मेरो के लाग्यो, तपाईँको के लाग्छ?
त्यसो भए यो चाहिँ सर्वोच्च अदालतसम्म जाने, असंवैधानिक भयो भनेर रिट दायर हुने आदि पनि देखिन्छ भन्ने कुरा छ।
हुने सम्पूर्ण हुन्छ नि। जस्तो दुई नैबाट बन्छ भनेर उहाँहरूले चाहिँ राष्ट्रपतिलाई प्रभावित पारेर उहाँले सिफारिस गरेर राष्ट्रपतिले त्यो काम गर्नुभयो भने हिजोको विद्यादेवी भण्डारी र आजको रामचन्द्र पौडेल बिच फरक चाहिँ के हुन्छ? हिजो त्यही राष्ट्रपति, आज जो राष्ट्रपति महामहिम जो राष्ट्र सम्माननीय जो राष्ट्रपति हुनुहुन्छ, उहाँ हिजो सडकमा गएर विद्यादेवी भण्डारी र केपी ओलीको मिलीभगतमा चाहिँ संविधान माथि चाहिँ कुठाराघात भयो, संसद विघटन भयो भनेर भन्नुभयो भने उहाँले। अनि आज चाहिँ उहाँ राष्ट्रपति हुँदाखेरि संविधानको धारा 76को 2बाट बनेको सरकारले, सरकारको प्रधानमन्त्रीले विश्वासको मत नपाउँदाखेरि 3मा जान्छ भनेर उहाँले चाहिँ त्यति पढ्नुहुन्न उहाँ।
अनि यस्तो हुनसक्छ नि त, अहिलेको समूहले विश्वासको मत पाएन, अर्को समूह खडा भएर आयो भने दुई दल वा त्योभन्दा बढी दलको समूह
मलाई त्यस्तो अबुझ कि भन्ने लाग्दैन अहिलेको राष्ट्रपति। तेस्रोमा जाँदाखेरि संसदको सबैभन्दा ठुलो दल जुन हो त्यसले चाहिँ नेतृत्व लिन्छ।
तेस्रोमा जाँदा कुरै सक्यो, ठुलो दलले नेतृत्व लिन्छ, त्यसमा त विवादै भएन। तर यहाँ त तेस्रोमा जाने सम्भावना छैन, होइन?
सम्भावना किन छैन?
76को धारा 2 अनुसार नै सरकार बनाउनका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सहमति नै छ, उनीहरू तयार छन्, मन्त्रीमण्डल समेत बाँडफाँड भइसक्यो, नेपाली काङ्ग्रेसका तर्फबाट को मन्त्री बन्छ, नेकपा एमालेबाट को मन्त्री बन्छ भन्ने पनि भित्री रूपमा चाहिँ तयारी भइसक्यो।
कसरत भइरहेको छ, अनैतिक कसरत भन्छु क्या त्यसलाई हो। त्यही जहाँ त्यो भन्नु नेपाली काङ्ग्रेस, सुन्नु नेपाली काङ्ग्रेस, सुन्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले गरेको त्यो जुन गोप्य सहमति जे भनेको छ त्यो अनैतिक, अराजनीतिक छ, अलोकतान्त्रिक छ। मैले पटक पटक भनिरहेको छु कि उहाँहरूले संविधानका विपरीत, संविधानको मर्म विपरीत, संविधानको हित विपरीत उहाँहरू गइराख्नु भएको छ।
अनि संविधानको मर्म के हो भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर यदि राष्ट्रपति समक्ष गए भने त्यसलाई सरकार बनाउन राष्ट्रपतिले अनुमति दिने भन्ने छ नि त।
यस हिसाबमा हामी दियो भने यसो छ, जस्तो अहिलेको
अहिलेको सरकार पनि त्यही अनुरूपको हो। यो ग्रुपले चाहिँ भोलि विश्वासको मत पाउँदैन पक्का छ, तर अर्को ग्रुप जुन तयार छ त्यसलाई राष्ट्रपतिले धारा 2 नै आकर्षित हुन्छ भनेर आदेश जारी गरे भने त सक्यो त।
प्रधानमन्त्री त्यो संविधान विपरीत हुन्छ।
यो संविधान विपरीत हुन्छ या संविधान सम्मत हुन्छ हेर्दै जाउँ, फेरि हामी यो विषयमा कुराकानी गर्दै जाउँला।
यो हेर्दै जाउँ, हेर्दै पर्खिँदै गर्ने विषय हो।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्न भन्दै गर्दाखेरि तपाईँले होइन धारा 3 अन्तर्गत जान्छ भन्दै गर्दा यदि उहाँ बन्नुभयो भने के हुन्छ?
यो देश पुरा कायापलट हुने, आकाश खस्ने, धरती भासिने केही हुन्न।
दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ युवा नेता धनराज वास्तविक। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आराम छ।
आराम कुशल? पार्टी चाहिँ बिराम छ भन्छन् नि, असन्तुष्टि पोखिएकै पोखिएकै छन्।
पार्टी राजनीतिक रूपमा बिरामी नै छ। तपाईँले भने जस्तै
ठ्याक्कै कहाँनिर के रोग लागेको त्यो बताउनुहोस्, त्यहाँबाट सुरु गरौँ।
तपाईँको प्रश्नलाई इन्कार गर्नुपर्ने अवस्था छैन अहिले हाम्रो पार्टी। खास गरी दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि दशौं राष्ट्रिय महाधिवेशनको हलले जो 93 जनाको केन्द्रीय कमिटी बन्यो, त्यो केन्द्रीय कमिटीलाई दिएको म्यान्डेट जे थियो त्यो म्यान्डेटलाई पुरा गर्ने क्रममा आज नेताहरू लागिराख्नु भएको छ। केन्द्रीय कमिटीको पहिलो बैठकले असार 21 र 22 गते बसेको थियो केन्द्रीय कार्यालयमा। उक्त बैठकले चाहिँ प्रदेशका इन्चार्ज पुरानै अध्यक्ष र सचिवको जिम्मेवारी दिएको छ। त्यो केन्द्रीय कमिटीमा ल्याउनका निम्ति, केन्द्रीय कमिटीको सदस्य छान्नका निम्ति 3 जनाको एउटा रोहबरमा सहमतिमा केन्द्रीय कमिटी सदस्य चयन गर्ने भनेर जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी चाहिँ पुरा गर्ने क्रममा अहिले हाम्रो पार्टी तपाईँले भने जस्तै एउटा स्वस्थ ढङ्गले अगाडि बढ्ने परिस्थिति छैन। हाम्रो अब हलले या त्यो माहौलले त्यो चाहिँ महाधिवेशनको मैदानले कस्ता मान्छेहरूले छान्थ्यो चुनाव भएको भए भन्ने एउटा ठुलो तर्क
चुनाव भएको भए जो जो छानिन्थे, अब चुनाव नहुँदा ती नछानिन सक्छन् भन्ने हुनसक्छ।
यसो हो। जस्तो चुनाव भएको भए एउटा नयाँ जोस जाँगर बोकेका युवाहरू, केही गरौँ भन्ने युवाहरू चाहिँ आउन सक्थे, ती मान्छेहरूले आउनुबाट त वञ्चित भए।
तर चाहिँ केन्द्रमा रहेका मुख्य नेताहरू, विशेष गरेर अध्यक्ष, वरिष्ठ नेता झलनाथ खनाल, यता महासचिव, उपमहासचिव लगायतको जुन सचिवालय छ, यी ठुला ठुला नेताहरू जो विवेकशील छन्, विद्वान छन्, होइन, अनुभवी छन्, ती अनुभव, विद्वत्ता सारा कुराहरू प्रयोग गरेर बनाउने नयाँ कमिटी पनि हलले छानेको भन्दा झन् राम्रो होला भन्नेमा हामी आशा गरौँ।
अब सुन्नुहोस् छ,
तपाईँ चाहिँ यसप्रति कतिको आशावादी हुनुहुन्छ?
यसो छ, तपाईँले भने जस्तै हाम्रो नेताहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र त्यही योग्यता, क्षमता र एउटा सक्रियताका हिसाबमा लागि परेका मान्छेहरूलाई अर्थात् नेताहरूलाई केन्द्रीय कमिटीमा ल्याउनुहुन्छ भन्ने कुरामा हामी पनि शङ्का गर्दैनौँ। तर कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीको एउटा आचरणका हिसाबमा भन्ने हो भने पनि सेलेक्सन हाम्रो प्रणाली हो। तर सेलेक्सनले हामीले हेर्दाखेरि सेलेक्सन प्रणालीले हाम्रा नेपालमा स्थापित अर्थात् अस्तित्वमा रहेका कम्युनिस्ट पार्टीहरू क्षयीकरण बन्दै गएका छन्, शक्तिहीन बन्दै गएका छन् र कमजोर बन्दै गएका छन्। जस्तो उदाहरणका रूपमा लिनुहुन्छ भने 8औं र 9औं महाधिवेशनमा एमालेको आन्तरिक लोकतान्त्रिक एउटा पद्धतिबाट नेतृत्व चयन गर्ने कुरा भएको थियो। त्यो 8औं र 9औं महाधिवेशनले एमाले सबभन्दा ठुलो बनाएको हैन। त्यसै गरी माओवादी विगत 35-40 वर्षदेखि माओवादीको अध्यक्ष प्रचण्ड लगायतका जसको एउटा सेलेक्सन प्रणालीबाट नेता चुनिनु भएको छ, ती पार्टीहरू सबै चाहिँ अहिले अस्तित्वको खोजीमा दिउँसै टर्च लगाएर खोज्नुपर्ने बाटोमा छन्, अवस्थामा छन्। यसर्थ अर्को कुरा तपाईँलाई म यहाँनिर स्मरण गराउँ, काङ्ग्रेससँग कुनै नयाँ भिजन भएर, कुनै दृष्टिकोण भएर हैन, बीपीको प्रजातान्त्रिक समाजवादलाई नवीन ढङ्गले उसले प्रयोग गरेर या जनताका बीचमा एजेन्डाहरू स्थापित गरेर बाँचिराखेको पार्टी होइन। उसको एउटै बाँच्ने एउटै आधार भनेको के हो भने उसको आन्तरिक प्रतिस्पर्धा भइरहन्छ हैन। महाधिवेशनको नाममा तलदेखि माथिसम्म आउने प्रक्रिया उसको नियमित हुन्छ। त्यसकारण एउटा महाधिवेशनमा हारेको मान्छेले म कति कारणले हारेँ, कति मतले हारेँ, त्यसले हर हिसाब राख्छ र म योपल्ट असफल भएँ, म अर्कोपल्ट सफल हुनका लागि मैले काम गर्नुपर्छ भनेर उसले चाहिँ काम गर्छ क्या हैन। अनि जितेको कुरा, अब जितेर आएको केन्द्रीय कमिटीमा रहेको मान्छेले या सिलेक्सन भएको मान्छेले के गर्छ भन्दा, म जितेर आएको केन्द्रीय कमिटीको सदस्य हो, मैले काम गर्नुपर्छ, मलाई जिताउने त्यो तमाम प्रतिनिधिहरू हुनुहुन्छ भनेर चाहिँ उसले काम गर्छ।
त्यसो त निर्वाचन प्रणाली मार्फत जितेर आउँदाको ओज र चाहिँ टिके प्रथा जस्तो टिका लगाएर तँलाई चाहिँ फल्ना फल्ना जिम्मेवारी दिने, तँ फल्ना फल्ना चाहिँ तहको नेता होस् भन्नुमा त पक्कै पनि फरक पर्छ।
हो हो
त्यसकारण हलले नै अनुमोदन गरेर, हलले नै चुनेर नेता पठाएको भए राम्रो हुन्थ्यो भन्ने नै अहिलेको धेरैजसोको असन्तुष्टि हो।
हो, पक्कै पनि त्यहाँ हाम्रो हलले गल्ती कहाँ गर्यो भन्दाखेरि जस्तो अध्यक्ष, सम्मान्य नेता र महासचिवलाई सर्वसम्मत बनाउने हलले म्यान्डेट दिएकै हो, तर त्यसपछि पनि अध्यक्ष मण्डलका अध्यक्ष, महाधिवेशनका अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले उहाँले के म्यान्डेट माग्नुभयो भन्दाखेरि बाँकी कार्यक्रम, बाँकी कार्यभार पनि पुरा गर्नका निम्ति हाम्रो यो चाहिँ सचिवालयलाई अर्थात् पार्टीको पुरानो जुन सचिवालय कायम रहेको थियो त्यसलाई चाहिँ म्यान्डेट दिनुहोस् भनिसकेपछि हलले ताली बजायो। हो, त्यो हलले ताली बजाउनु नै के भयो भन्दा मिस्टेक भयो, त्यो गल्ती भयो, त्यो हलले गल्ती गर्यो।
त्यो गल्ती भयो।
त्यो हलको गल्तीका कारणले गर्दा के हुने भयो भन्दाखेरि
अब यसलाई यसरी बुझौँ, हलले ताली बजाउनुको मतलब के हो भने झलनाथ खनाल लगायतको टिमलाई, विशिष्ट नेताहरूलाई गरेको विश्वासको रूपमा पनि
विश्वासको कुरा थियो। तर यहाँ एउटा त्यो नहोस्, एउटा कुरा पाउनुहोस् है, यस सन्दर्भमा नेताको चाकरी गर्ने, नेतालाई परिक्रमा गर्ने, नेताको वरिपरि गणेश प्रवृत्ति देखाउने त्यस्ता मान्छेहरू पनि छानिन सक्ने सम्भावना हुन्छ।
त्यो विश्वासघात नहोस्, त्यस्ताहरू छानिएर नजाउन्।
त्यसैले हामीले के भनेका छौँ भन्दा नेतृत्व सजग हुनुपर्छ, होइन? सक्षम, योग्य र सक्रियताका आधारमा नेताहरू छानियो भने यो पार्टीका प्रति जनविश्वास बढ्छ, आशावादको जन्म हुन्छ। यी धेरै कुराहरू छन्। त्यसकारण हाम्रो पार्टीका नेताहरू यसतर्फ सक्षम हुनु, के अरे सजग हुनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
तपाईँको पार्टी अहिले सरकारमै छ, तर भोलि 28 गते सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। यद्यपि आम जनमानसमा के धारणा बनेको छ भने उहाँले कुनै हालतमा भोलि विश्वासको मत पाउनुहुन्न र भोलि नै फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार भनौँ होइन, हुन त उहाँहरूले राष्ट्रिय सरकार भन्दै हुनुहुन्छ, दुई दल बिचको सरकार बनाउने सहमति भइसके अनुरूप भोलि सरकार बन्दैछ, भोलि या पर्सि केही दिनमा बनिहाल्छ होइन। अब बन्ने सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको समीकरण, जसलाई अपवित्र पनि भनिन्छ होइन, कहाँ पश्चिम कहाँ पूर्व, कहाँ काङ्ग्रेस कहाँ एमाले कम्युनिस्ट भन्ने कुरा छ। अब बन्ने सरकारले यो देश र जनताको लागि के गर्ला र देशमा जुन अहिले राजनैतिक सङ्कट छ भनिएको छ, आर्थिक सङ्कट छ भनिएको छ, निकास देला?
पहिलो कुरा त यसो छ, जस्तो नेपाली काङ्ग्रेस र एमाले बीच जो सत्ता समीकरण बनेको छ यो बन्नुहुन्थ्यो कि बन्न हुन्थेन भन्ने कोणबाट जानुपर्छ। पहिलो कुरा भनेको बन्नु हुँदैन थियो।
बन्नुहुन्थ्यो कि बन्नुहुन्न थियो? किन बन्नु हुँदैन थियो?
किन बन्नु हुँदैन थियो भन्दाखेरि संसदको लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिल्यो भने संसदमा प्रतिपक्षको भूमिका खेल्ने कसले?
त्यसो त प्रतिपक्षको भूमिका खेल्नेहरू पनि उही त्यो देखावटीका लागि कर्मकाण्डी रूपमा प्रतिपक्ष बस्ने अनि
सबैभन्दा संसद सुन्नुहोस्, प्रतिपक्ष होइन, त्यस्तो प्रतिपक्षको पक्षधर त हामी पनि होइनौँ,
प्रतिपक्षले पाउने जुन सुविधा छ राष्ट्रले दिएको त्यो मात्रै चाहिँ पचाउने भन्ने छ नि त। त्यो प्रतिपक्षको भूमिका चाहिँ राम्रो नखेलिदिने यो देखिएको छ विगतमा पनि।
तर भूमिका नखेले। तपाईँ यसो छ, काङ्ग्रेस र एमाले सुन्नुहोस्, काङ्ग्रेस र एमाले मिल्नु भनेको अलोकतान्त्रिक हो एउटा, अराजनीतिक हो दोस्रो कुरा। तेस्रो कुरा के हो भने संवैधानिक सङ्कट निम्त्याउने चलखेल पनि हो। केपी ओली र शेरबहादुर देउवा मिलेर संवैधानिक सङ्कट निम्त्याउँदै हुनुहुन्छ। जस्तो अहिलेको प्रधानमन्त्री संविधानको धारा 76 को 2 को प्रधानमन्त्री हो। उहाँहरूको सरासर र सोझो बुझाइ के भयो भन्दा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा बित्तिकै प्रचण्डले राजीनामा दिनुहुन्छ। राजीनामा दिइसकेपछि हामी फेरि अनि जो चाहिँ प्रधानमन्त्री बन्ने हो ऊ चाहिँ संविधान धारा 2 के अरे 76 को 2बाट बन्छ भन्ने उहाँहरूको एउटा सोझो बुझाइ थियो।
राजीनामा त दिएनन् नि,
तर प्रचण्डले राजीनामा दिनु भएन, दिनु पनि हुँदैन थियो।
दिएनन्।
किनभने उहाँहरूको खेलै चलखेलै के छ भन्दाखेरि नेपालको राजनीतिक क्षेत्रमा संवैधानिक सङ्कट निम्त्याउने उहाँहरूको षड्यन्त्र छ।
जसरी पनि उहाँ अल्पमतमा परिसक्नु भएको छ र अब बहुमत पाउने सम्भावना पनि छैन, त्यसकारण राजीनामा दिएको भए पनि के बिग्रिन्थ्यो भन्ने पनि छन्।
होइन, राजनीतिमा नैतिकता भन्ने कुरा त बहुतै ठुलो अर्थ राख्छ। हेर्नुहोस् होइन, नैतिकता जति बलशाली अब शक्ति त दुनियाँमा केही छैन। अझ राजनीतिक नैतिकता, फेरि राजनीतिक नैतिकता, राजनीतिक नैतिकता
त्यही त प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु भएन, उहाँले किन राजीनामा दिनु भएन यो प्रश्न हो।
यसो होस्। अब किन दिनु भएन, सुन्नुहोस्, किन दिनु भएन
के का लागि उहाँले राजीनामा दिनु भएन र भोलि के का लागि विश्वासको मत प्राप्त गर्नको लागि सदनमा कार्यसूची प्रस्तुत पेश गर्नु भएको छ?
पेश गर्नुभएको छ, किन दिनु भएन त त्यो उहाँले जवाब दिनु होला। तर हाम्रो बुझाइ के हो भन्दाखेरि उहाँले जस्तो एमाले र काङ्ग्रेस मिलिसकेपछि एउटा प्रतिपक्षको भूमिका कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, अनि आफूले चाहेका राम्रा नराम्रा जायज नाजायज सबै काम गर्न पाइन्छ, गर्नुहुन्छ उहाँले, होइन। त्यसकारण यो ठुलो षड्यन्त्रबाट यसो हुँदैछ भन्ने कुरा पहिलो कुरा होला, होइन।
अनि भन्नेहरूले के भनेका छन् भने धारा 3 मा लानका लागि राजीनामा नदिएको भन्ने पनि छ। तर के अब भोलि धारा 3 अन्तर्गत जान्छ अथवा धारा 2 आकर्षित हुन्छ, यो पनि प्रश्न हो।
अब यसो छ, आरोप यसो हुन्छ, यदि भोलि प्रचण्डले विश्वासको मत पाउनु भएन भने संविधानको धारा 76 को 3 जाने, 3 त अटोमेटिक जान्छ नि त।
नपाउने निश्चित छ, पाउनुहुन्न। कसरी?
त्यसकारण 3 त अहिले 2 को प्रधानमन्त्री हो, त्यसकारण धारा 3 मा जानुहुन्छ होइन?
दुई वा दुई दलभन्दा बढी दलहरू मिलेर राष्ट्रपति समक्ष हाम्रो बहुमत छ भनेर लिस्ट लिएर गएपछि होइन,
होइन, यदि राजीनामा दिएको खण्डमा तपाईँले भने जस्तै हुन्थ्यो। यदि उहाँले विश्वासको मत लिइसकेपछि विश्वासको मत नपाएपछि संविधानको
विश्वासको मत नपाउँदा बित्तिकै धारा 3 मा जाने कुरा स्पष्ट लेखिएको छ।
छ।
त्यो एउटा सत्य त्यो हो, त्यो नकार्न सकिँदैन।
हो,
तर एउटा समूह जुन दुई वा दुई दलभन्दा बढी मिलेर बनेको हुन्छ होइन, त्यसले विश्वासको मत नपाउने बित्तिकै धारा 3 मा जानुपर्छ भन्ने कहाँ छ र? अर्को समूह बनेर अरू दुई वा दुईभन्दा बढी दलहरू मिलेर विश्वासको मत हामीलाई प्राप्त हुने सम्भावना छ अथवा ग्यारेन्टी छ भनेर राष्ट्रपति समक्ष गयो भने धारा 2 नै सक्रिय हुन्छ भन्ने कुरा छ नि त। नेकपा एमाले र नेपाली काङ्ग्रेसले भोलि चाहिँ बहुमतको लिस्ट लिएर गएपछि दुई अन्तर्गतै बन्न केले रोक्छ
यस्तो छ संविधानको। सुन्नुहोस्, तपाईँ हामीले यस्तो गर्नुपर्छ। हामीले अहिले भन्ने के हो भन्दाखेरि संविधानले जे जे लेखेको छ र निर्दिष्ट जे गरेको छ त्यसलाई चाहिँ हामीले आधार मान्ने हो। संविधानले भनेको के हो भन्दाखेरि दुईको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। प्रचण्डले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, विश्वासको मत पाउनु हुँदैन भने अब बन्ने सरकार 3 को बन्छ, यही हो, संलग्न छ।
भन्ने स्पष्ट छ।
तर अब यस बीचमा हाम्रो राजनीतिक सङ्कट, राजनीतिक अस्थिरता लगायतका केही केही कुराहरूले अर्थ राख्न सक्छन्।
तर
त्यो राखिसकेपछि केही अर्को मुद्दा मामिला पर्न सक्छ। त्यसको अन्तिम व्याख्या संविधानमा देखिएका जटिलताका बारेमा अदालतले व्याख्या गर्छ।
होइन, धारा 3 मा जानको लागि त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दाबी गर्नु पर्यो नि त। अब धारा 3 मा जान्छ, म प्रधानमन्त्री हुनुपर्छ, म मेरो विकल्प छैन, संविधान अनुसार धारा 3 अन्तर्गत म हो भनेर जाँदा पो यो पनि एउटा चाहिँ विषय हुन सक्थ्यो।
त्यो त भोलि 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 हुन्छ नि।
तर स्वयं शेरबहादुर देउवाले लेखेर दिनुभएको छ, केपी शर्मा ओली तपाईँलाई बनाउँछु म प्रधानमन्त्री भनेर सहमति गर्नुभएको छ, केन्द्रीय कमिटीबाट पारित गर्नुभएको छ।
त्यो जस्तो अलोकतान्त्रिक त अर्को कुरै हुँदैन। सुन्नुहोस्,
र अर्को कुरा के छ भने नेपाली काङ्ग्रेसले नभनौँ, नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाले चाहिँ काहीँ पनि त्यस्तो अनैतिक, आफूलाई अनैतिक, आफूलाई विश्वासघाती, आफूलाई त्यस्तो बोलेको कुरामा पछि हट्ने खालको चाहिँ त्यो काम गर्नु भएको छैन भन्ने नजिर छ।
गर्नुभएको छैन, धोका दिनुभएको छैन।
त्यसकारण भोलि धोका दिनुहुन्न भन्नेमा हामी
देउबाले चाहिँ धोका दिनुहुन्छ कि हुन्न भन्ने कुराले अर्थ राख्दैन कि।
देउवाले चाहिँ धोका दिनुहुन्न भन्ने कुरामा सबै विश्वस्त छन्।
सुन्नुहोस्, एउटा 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 गम्भीर कुरा अर्को छ,
तर भोलि उहाँको मुड चेन्ज भयो भने जस्तो शेखर कोइराला लगायतका नेपाली काङ्ग्रेसका अरू घटकहरूले पनि अब धारा 3 मा गएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बने हुन्थ्यो भन्ने पक्षमा लागेको पनि भन्ने बुझिएको छ। त्यही अनुरूप भोलि उनले धोका दिए भने चाहिँ के हुन्छ भन्ने एउटा प्रश्न भयो। धोका दिएलान् कि नदेलान् तपाईँलाई सोधेँ मैले।
यस्तो छ, जस्तो धोका दिने नदिने भन्ने कुरा पनि फरक कुरा हो कि। जस्तो हाम्रो मूलत कुरा के हो भने सतही कुरालाई हामीले प्रमुख नबनाऊ। पत्रकार साथीहरूले पनि भाष्य यो निर्माण गर्नु हुँदैन कि राजनीतिक अस्थिरता भनेको संविधानसँग मात्रै जोडिन्छ। अहिले हाम्रो संविधानले के भन्दैछ, जे भन्दैछ त्यसको आधारमा हाम्रो राजनीति हिँड्छ कि हिँड्दैन भन्ने कुरा प्रमुख कुरा हो।
त्यसो भए भोलि नेकपा एमालेको अध्यक्षतामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्दैन, सरकार बन्दैन।
त्यसकारण नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको, सुन्नुहोस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दैन। यो कालखण्डमा बन्दैन, यो परिस्थितिमा बन्दैन। यदि संविधानका विपरीत जानुहुन्छ पक्का बन्दैन।
पक्का पक्का। अब भोलि एक दिन बाँकी छ है, तपाईँ भोलि फेल हुनुहोला।
एक दिन यसो छ, मैले भने नि एक दिन कि 24 घन्टा 1 मिनटकै कुरा गर्नुहोस्।
यदि बन्यो भने के गर्नुहुन्छ?
अहिलेको परिस्थिति जे निर्माण भइराखेको छ यसका हिसाबमा हामी जहाँ पुगेका छौँ त्यसका हिसाबमा संविधानको हामी धारा पालना गर्दै गर्दै हामी कहाँ पुगेका छौँ भन्दा दुईको डिलमा पुगेका छौँ, दुईको डिलमा पुगेका छौँ। दुईको डिलमा पुगिसकेपछि प्रचण्डले विश्वासको मतका लागि आग्रह गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ र यसै सरकारलाई चाहिँ स्थापित गरौँ, संवैधानिक सङ्कट निम्तिन्छ, यस्तो नगरौँ भनेर भन्नुहुन्छ। तर विश्वासको मत दिइँदैन र विश्वासको मत पाउनुहुन्न भन्ने संविधानको धारा 3 आकर्षित हुन्छ र अगाडि बढ्छ। यो अर्को कुरा सबैभन्दा गल्ती चाहिँ एमाले र काङ्ग्रेसले मिलेर गल्ती गरेको के छ भन्दा सत्ता फेर्ने, सत्ता चलाउने नाममा, सत्ता सञ्चालन गर्ने नाममा संविधानमा भएका केही मूलभूत कुराहरूलाई लिएर सत्ता सौदाबाजी गर्ने एउटा जुन सहमति पत्र भनिएको छ, गोप्य राखिएको छ, अहिलेसम्म बाहिर आए अनुसार भनिएको छ कि त्यहाँ सङ्घीयताका बारेमा हैन, त्यसपछि गएर सांसदको सङ्ख्याका बारेमा, त्यसपछि गएर अन्य केही विषयहरूमा अनि निर्वाचन प्रणालीका विषयमा लगायतका कुराहरूमा हामी संविधान संशोधन गर्छौँ भनेर सहमतिमा, त्यो सत्ता साझेदारको सहमतिमा त्यो लेखिएको छ भनेको छ। योभन्दा झुट यो गोप्य छ हो, अझ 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 के के छ थाहा छैन।
त्यो गोप्य छ, त्यहाँ के के छ अझै थाहा छैन हामीलाई।
त्यसकारण यस्ता झुट, यस्ता असंवैधानिक, यस्ता अराजनैतिक र अलोकतान्त्रिक सहमति सत्ताका निम्ति गर्न पाइँदैन।
सम्झौता गर्ने दुई दललाई मात्रै थाहा छ, अझ दुई दल बिचका चाहिँ वरिष्ठ नेताहरूलाई मात्रै थाहा छ।
कसैले पनि गर्न पाइँदैन।
होइन, देश र जनताको हितमा छ भने त किन नपाउने?
यसकारण किन पाइन्छ? जस्तो संविधान संशोधन आवश्यकता र औचित्यका आधारमा हुन्छ। हामीले मधेसका माग सम्बोधन गर्नेका एउटा मुद्दामा हामीले संविधान संशोधन गरेका छौँ, होइन? चुच्चे नक्साको बारेमा मुद्दा उठ्दा र पछि त्यसलाई संशोधन गर्दा के अरे त्यसलाई चाहिँ एडप्ट गर्दाखेरि हामीले संविधान संशोधन गरेका छौँ। अहिले हाम्रा नालायकीका कारणले, हाम्रा नालायक भन्दैछु, देश चलाउने नालायकीका कारण, जो देश चलाइराखेका छन् नेताहरूले, उहाँहरूका नालायकीका कारणले गर्दा प्रदेश संरचना असफल भइराखेको छ, कुरूप भइराखेको छ, भ्रष्टाचार भइराखेको छ, दलालीकरण भइराखेको छ, होइन? यस्ता परिस्थितिमा आफ्ना नालायकीहरू नदेख्ने अनि संविधानको चाहिँ क्षेत्र जहाँ छ कमजोरी छ त्यहीँ चाहिँ गएर अनि प्रदेश संरचना खारिज गर्ने, तोडमोड गर्ने, स्थानीय तह घटाउने बढाउने अनि अधिकार चाहिँ सत्ता सञ्चालन गर्नका निम्ति बनेको यो अलोकतान्त्रिक गठबन्धनको एउटा सरकारलाई या त्यो शक्तिलाई कसले दिन्छ? यो अलोकतान्त्रिक काम हो, यो असंवैधानिक काम हो। त्यसकारण यस्ता सहमति यदि भएका छन् भने पनि ती सहमतिहरू खारेज हुनुपर्छ।
देश र जनताको भलाइका लागि संविधान संशोधन आवश्यक छ छैन भन्ने कुरा विचारणीय छ।
विचारणीय छ। आवश्यकता र औचित्यका आधारमा मात्रै संविधान संशोधन हुने हो नि। नेपाली काङ्ग्रेसले एमाले चाहेको खण्डमा चाहिँ संविधान संशोधन हुन्छ? हुँदैन नि, यो गर्न पाइँदैन नि।
ठिक छ, यो कुरा अब फेरि हामी गर्दै गरौँला। अघि मैले तपाईँलाई सोधेको थिएँ, भोलि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्न भन्दै गर्दाखेरि तपाईँले होइन धारा 3 अन्तर्गत जान्छ भन्दै गर्दा यदि उहाँ बन्नुभयो भने के हुन्छ?
यो देश पुरा कायापलट हुने, आकाश खस्ने, धरती भासिने केही हुन्न। केपी शर्मा ओली कस्तो मान्छे हुन् भन्ने कुरा त 74 पछि कम्युनिस्ट आन्दोलनको सबैभन्दा एउटा ऐतिहासिक क्षणमा आइपुग्दाखेरि उहाँले कम्युनिस्ट आन्दोलनलाई, नेपाली जनताले दिएको जनमतलाई उहाँले कसरी दुरुपयोग गर्नुभयो, होइन? संसद दुई दुईचोटि संसद विघटन गर्नुभयो, होइन? आफू प्रधानमन्त्री हुँदाखेरि देशका राज्यका सम्पूर्ण शक्तिहरू, सम्पूर्ण संयन्त्रहरू, होइन, विभिन्न आयोगहरू, संवैधानिक आयोगहरू आफ्नो मुठीभित्र लिनुभएको कुरा हामीले बिर्सेका छौँ। यति छिट्टै भुल्न सकिन्छ? केपी शर्मा ओली के गर्न चाहन्छन्, के गर्दैछन् भन्ने चाहिँ आम रूपमा घाम जस्तै सर्लङ्ग छ नि। केपी ओली हुँदैमा के हुन्छ यहाँ? केही हुन्न। तर यस एउटा कुरा के हो भने केपी शर्मा ओली यो प्रक्रिया, जे प्रक्रिया अगाडि बढिराखेको छ यसमा उहाँ हुनुहुन्न। संविधानका विपरीत उहाँले काम गर्नुहुन्छ। संविधानका विपरीत, संविधानको भावना विपरीत, मर्म विपरीत गएर प्रधानमन्त्री बन्नुभयो भने त मेरो के लाग्यो, तपाईँको के लाग्छ?
त्यसो भए यो चाहिँ सर्वोच्च अदालतसम्म जाने, असंवैधानिक भयो भनेर रिट दायर हुने आदि पनि देखिन्छ भन्ने कुरा छ।
हुने सम्पूर्ण हुन्छ नि। जस्तो दुई नैबाट बन्छ भनेर उहाँहरूले चाहिँ राष्ट्रपतिलाई के अरे राष्ट्रपतिलाई प्रभावित पारेर उहाँले सिफारिस गरेर राष्ट्रपतिले त्यो काम गर्नुभयो भने हिजोको विद्यादेवी भण्डारी र आजको रामचन्द्र पौडेल बिच फरक चाहिँ के हुन्छ? हिजो त्यही राष्ट्रपति, आज जो राष्ट्रपति महामहिम जो राष्ट्र सम्माननीय जो राष्ट्रपति हुनुहुन्छ उहाँ हिजो सडकमा गएर विद्यादेवी भण्डारी र केपी ओलीको मिलीभगतमा चाहिँ संविधान माथि चाहिँ कुठाराघात भयो, संसद विघटन भयो भनेर भन्नुभयो भने उहाँले। अनि आज चाहिँ उहाँ राष्ट्रपति हुँदाखेरि संविधानको धारा 76को 2बाट बनेको सरकारले, सरकारको प्रधानमन्त्रीले विश्वासको मत नपाउँदाखेरि 3मा जान्छ भनेर उहाँले चाहिँ त्यति पढ्नुहुन्न उहाँ।
अनि यस्तो हुनसक्छ नि त, अहिलेको समूहले विश्वासको मत पाएन, अर्को समूह खडा भएर आयो भने दुई दल वा त्योभन्दा बढी दलको समूह
मलाई त्यस्तो अबुझ कि भन्ने लाग्दैन अहिलेको राष्ट्रपति। तेस्रोमा जाँदाखेरि संसदको सबैभन्दा ठुलो दल जुन हो त्यसले चाहिँ नेतृत्व लिन्छ।
तेस्रोमा जाँदा कुरै सक्यो, ठुलो दलले नेतृत्व लिन्छ, त्यसमा त विवादै भएन। तर यहाँ त तेस्रोमा जाने सम्भावना छैन, होइन?
सम्भावना किन छैन?
76को धारा 2 अनुसार नै सरकार बनाउनका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको सहमति नै छ, उनीहरू तयार छन्, मन्त्रीमण्डल समेत बाँडफाँड भइसक्यो, नेपाली काङ्ग्रेसका तर्फबाट को मन्त्री बन्छ, नेकपा एमालेबाट को मन्त्री बन्छ भन्ने पनि भित्री रूपमा चाहिँ तयारी भइसक्यो।
कसरत भइरहेको छ, अनैतिक कसरत भन्छु क्या त्यसलाई। हो त्यही जहाँ त्यो भन्नु नेपाली काङ्ग्रेस, सुन्नु नेपाली काङ्ग्रेस सुन्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले गरेको त्यो जुन गोप्य सहमति जे भनेको छ त्यो अनैतिक, अराजनीतिक छ, अलोकतान्त्रिक छ। मैले पटक पटक भनिरहेको छु कि उहाँहरूले संविधानका विपरीत, संविधानको मर्म विपरीत, संविधानको हित विपरीत उहाँहरू गइराख्नु भएको छ।
अनि संविधानको मर्म के हो भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर यदि राष्ट्रपति समक्ष गए भने त्यसलाई सरकार बनाउन राष्ट्रपतिले अनुमति दिने भन्ने छ नि त।
यस हिसाबमा हामी दियो भने यसो छ, जस्तो अहिलेको
अहिलेको सरकार पनि त्यही अनुरूपको। यो ग्रुपले चाहिँ भोलि विश्वासको मत पाउँदैन पक्का छ, तर अर्को ग्रुप जुन तयार छ त्यसलाई राष्ट्रपतिले धारा 2 नै आकर्षित हुन्छ भनेर आदेश जारी गरे भने त सक्यो त।
प्रधानमन्त्री त्यो संविधान विपरीत हुन्छ।
यो संविधान विपरीत हुन्छ या संविधान सम्मत हुन्छ हेर्दै जाउँ, फेरि हामी यो विषयमा कुराकानी गर्दै जाउँला।
यो हेर्दै जाउँ, हेर्दै पर्खिँदै गर्ने विषय हो।
अब एकैछिन हामी कहाँ जाउँ भन्दाखेरि नयाँ पार्टी होइन, देश र जनताका लागि केही गर्छु भनेर उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, नामैमा पनि फेरि विवाद चाहिँ छ, यो चाहिँ अब अर्कै विषय भयो, पछि कुरा गरौँला होइन। त्यो पार्टीले पनि के के नगर्ला भन्ने जनताको जुन अपेक्षा थियो त्यहाँ तुषारापात भयो भन्ने विश्लेषण भइरहेको छ। यो हामीले जतिसुकै लुकाए पनि लुक्ने कुरो छैन। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटकसम्म उपप्रधान जस्तो गरिमामय मन्त्रालयमा गृहमन्त्री भएर प्रवेश गर्दै गर्दा, सत्तामा जाँदा, सरकारमा जाँदा अब चाहिँ केही गर्छन् भ्रष्टाचारीहरू त यो देशमा कति छन् कति, सबका सब अब हिरासतमा जान्छन्, रविले केही गर्छन् भन्ने थियो, उनले पनि त्यही भनेको थिए, भएन है।
गृह मन्त्रालय।
अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यसो छ, पहिलो कुरा त नयाँ पुराना भन्ने भाष्य जो छ त्यो अराजनीतिक छ, त्यो राजनीति बुझेको मान्छेले त्यसो भन्दैन। नयाँ हाम्रो नेपालमा नयाँ दल नयाँ शक्ति भन्ने नै उदय हुँदैन, पहिलो कुरा। अहिलेको हालसालको यो नयाँ भनेका समूहहरू हुन्, यी राष्ट्रिय शक्ति या ठुला शक्ति पनि होइनन्। एउटा संसदीय जोडघटाउको आधारमा सिट बढी हुँदैमा या त्यो एउटा लहरमा मत पाउँदैमा जनता झुक्किएका हुन्, होइन? खास गरी रविको नाममा जनता झुक्किएका हुन्।
होइन, जनताले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत समानुपातिकको अधिकांश भोट रवि लामिछानेलाई खनाए, कतै त्यही भएर त यो समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने खालको यो संविधान संशोधन गर्ने प्रसङ्ग चलेको त होइन भन्ने छ।
रविको रवि भने नि मैले, यो त जनताको गल्ती हो नि, होइन? त्यस्तो होइन, त्यस्तो होइन, त्यसो होइन। कहिलेकाहीँ कस्तो तपाईँले भन्नुभयो नि, सतहमा के देखिन्छ भन्दाखेरि कहिले हामीले हाम्रा आँखाले आकाश निलो देख्छन् क्या, तर आकाश भनेको होलो, त्यो कालो हुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। आँखाले देख्ने रङ जेमा जे हो त्यही मात्रै देखिरहेका हुन्छौँ, होइन?
रवि लामिछानेले बोले अनुरूप काम नगर्नुको कारण चाहिँ के हो तपाईँ त्यो बताउनुहोस्,
त्यसकारण सुन्नु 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 उहाँहरू रवि लामिछाने लगायतको जुन समूह छ त्यो समूह देश बनाउनका निम्ति आएकै होइन, होइन?
किन आएको त?
देश र जनताका निम्ति काम गर्न जन्मिएकै होइन। ऊ आफ्ना लागि आएको थियो, आफ्ना लागि आएको थियो, आफ्नो शक्ति स्वार्थ थियो, त्यो पुरा हुँदै गयो, केही भए केही भएनन्। त्यसपछि गएर नाना भाँती कुरा गर्न थाले। उहाँहरूको पक्षमा उहाँहरूको बारेमा धेरै समय दिन पनि हामीलाई चाहिँ त्यति उपयुक्त लाग्दैन। मेरो म त्यति समय दिने पक्षमा पनि छैन।
त्यसो भए तपाईँ मुकुल ढकालको पक्षमा, अहिले मुकुल ढकाल र रवि लामिछाने बिचमा फाटो छ
तर कुरो हो, सुन्नुहोस् सुन्नुहोस्, रवि लामिछाने आज पार्टीभित्र यस्तो मान्छे बनेका छन् जसको विरुद्धमा बोल्यो कि सकियो हो, यस्तो निरपेक्ष काहीँ हुन्छ? हेर्नु त, हेर सभापतिका विरुद्धमा बोल्यो कि सकियो। आज मुकुल ढकाल भन्ने महामन्त्री होइन त्यो पार्टीको, त्यो पार्टीको आन्तरिक मामिला, आन्तरिक परिस्थिति यो छ भनेर भन्दाखेरि उसलाई त पुरस्कृत गरेर धन्यवाद महामन्त्रीज्यू, अब हामीले पार्टी चाहिँ यसरी बढाउनु पर्ने रहेछ, अब यसको सोलुसन चाहिँ के हो त दिनुहोस्, तपाईँले समस्या त ल्याउनु भयो, अब यसको सोलुसन के हो, समाधान के हो, त्यो पनि अब अर्को एउटा प्रतिवेदन तयार पार्नुहोस्।
होइन? केन्द्रीय कमिटीमा उहाँले तयार पारेको प्रतिवेदनका विषयमा छलफल भइरहँदाखेरि सबैले आफ्नो धारणा राखिरहँदाखेरि अब तपाईँ बोल्नुहोस्, प्रतिक्रिया दिनुहोस् भन्दाखेरि मुखमा टेप लगाएर बाहिर निस्के नि त महामन्त्री।
अनि त्यो त प्रक्रिया गलत भयो नि त, प्रक्रिया गलत भयो, उहाँलाई चाहिँ अपमान गर्ने काम भयो। त्यसपछि पार्टीभित्रबाट सबै रवि लामिछानेको महिमा गाउन थाले। त्यहाँ सम्भावित नेताहरू, समाजले मानेका मान्छेहरू रवि लामिछानेको दास बने, होइन? भुत्ते चेत भएकाहरू त्यहाँभित्र रहेछन् क्या। समाजले चाहिँ उहाँहरूलाई चाहिँ अलिअलि मानेको केही मान्छेहरू छन्, होइन? त्यहाँ विभिन्न महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू छन् जसले समाजलाई राम्रै ढङ्गले हेर्छ अहिलेका दिनमा पनि, होइन? अहिलेका दिनमा पनि केही युवाहरू छन्, ती युवाहरूलाई यी मान्छेहरू ठिक छन् है, यिनीहरूले के गर्न चाहन्छन् है, साँच्चै यी गर्छन् है भन्ने छ। तर त्यस्ता मान्छेहरू पनि रवि लामिछानेको अगाडि के गर्यो भने रवि लामिछानेले सलामी ठोके, होइन? त्यसपछि गएर रवि लामिछानेको दास बने, होइन?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ बोल्न डराउनु पर्ने हो,
बने त डराए त, त्यहाँ बोल्नु पर्दैन। एकजना दुईजना, एकजना केन्द्रीय सदस्य के का समथिङ के कार्की, गणेश कार्की के होइन, उहाँ बोलिराख्नु भएको छ, अरू कोही बोल्दै बोल्दैन। हाम्रो पार्टीमा हेर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वले गल्ती गर्दा बित्तिकै हाम्रा पार्टीका पदाधिकारीहरू, हाम्रा सङ्गठनका मान्छेहरू, प्रत्येक मान्छेहरूले हो, मैले भन्दैछु नि, महाधिवेशन, हाम्रो महाधिवेशन
तपाईँ नै बोलिराख्नु भएको छ नि। भर्खरै सम्पन्न महाधिवेशन ठिक भएन तपाईँ भन्दै हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यदि त्यसो भन्ने हो नि त्यो पनि निष्कासित हुने भयो।
निष्कासित हुन्छ, होइन?
त्यसो भए त अब कि पार्टीबाट आउट हुनु पर्यो कि बोल्दै बोल्नु भएन भन्ने कुरा हो।
हेर्नुहोस् त, हो जनताले यही कुरा बुझ्नु पर्यो कि आजको दिनमा म तपाईँलाई भन्दैछु, तपाईँले भनेको नयाँ दल राजसभा नयाँ होइन, एकीकृत समाजवादी पार्टी नयाँ हो। नयाँ हुनका लागि के चाहिन्छ?
तपाईँको पार्टी नयाँ हो राष्ट्रसभा भन्दा,
हो, नेपालको हकमा आज ल सुन्नुहोस्, नेकपा एकीकृत समाजवादी 2006 सालमा खोलिएको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो।
के कारणले, कसरी?
एक पछिल्लो चरण हामीले विचार सिद्धान्त कार्यक्रमका हिसाबमा हाम्रो पार्टी नयाँ हो, जनताले सुन्नुपर्छ, बुझ्नुपर्छ र हाम्रा हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा चुनावी प्रक्रियामा गएर नेतृत्व चयन गर्ने कुरा, केन्द्रीय कमिटी चयन गर्ने कुरामा हामी केही चुकेका छौँ, ल्याप्सेस भएका छन्, हाम्रा केही त्यहाँ कमजोरी भएका छन्, त्यसलाई स्वीकार गर्नुपर्छ। तर हामीले गर्व गर्नुपर्छ। अर्को गर्व गर्नुपर्ने एउटा कारण हो, सैद्धान्तिक रूपमा वैचारिक रूपमा हामीले समाजवादी कार्यक्रमलाई एडप्ट गरेका छौँ र 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको छ। त्यो सबैभन्दा ठुलो उपलब्धि हो, कम्युनिस्ट आन्दोलनकै आजसम्मको ठुलो उपलब्धि हो। यस हिसाबमा कार्यक्रम हाम्रो नयाँ छ होइन, अब हामी जाने बाटो नयाँ छ। अब हामीले यतिदेखि यति वर्षसम्म हामीले शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, रोजगारीमा यो गर्छौँ, बाटोमा यो गर्छौँ, वातावरणीय परिवर्तनमा यो गर्छौँ, महिलाका लागि यो गर्छौँ, बालबालिकाका लागि यो गर्छौँ, हरेकका लागि यो गर्छौँ भनेर हामीले एउटा कार्यक्रम दिएका छौँ। यो कार्यक्रमले नयाँ नभनेर त्यही पुरातनवादी चेत होइन, त्यही चाहिँ दक्षिणपन्थी धार, त्यसलाई चाहिँ नयाँ भनिन्छ भनिँदैन। त्यसैले विज्ञान नवीनतम हुन्छ, खोजको गहिराइमा जाने हो क्या, हामीले सत्य तथ्यलाई आधार मानेर अगाडि जाने हो। त्यसरी जनतालाई हाम्रो यो पार्टीले के भनेको छ भन्दाखेरि समाजवादको यात्रामा अघि बढ्नका निम्ति हाम्रो पार्टीले अपिल गरेको छ। यो अपिल नयाँ हो, यस हिसाबमा हामी चाहिँ नयाँ हौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले जे जस्तो परिस्थिति भए पनि साधारण सदस्य नै नरहने गरी चाहिँ निलम्बन गरेनन्, होइन? उहाँको महामन्त्री पद र केन्द्रीय सदस्यको जुन जिम्मेवारी थियो त्यसबाट मात्रै उहाँलाई हटाइयो। र के पनि भनिन्छ भने रवि लामिछानेले महामन्त्री, तत्कालीन महामन्त्री मुकुल ढकाललाई जोगाउँछन्, पुनर्स्थापना गर्छन् भन्ने पनि छ।
यस्तो छ, त्यो मामला त्यो रासोपालाई छोड्नुहोस्, तर राजनीतिक मामलामा आइसकेपछि हामीले हेर्ने कसरी हो भने मुकुल ढकालले आजका दिनसम्म के भनिराख्नु भएको छ भन्दाखेरि म पार्टीको महामन्त्री हो, मलाई चाहिँ कुनै पनि एउटा पार्टीको विधानमा टेकेर कारवाही गरिएको छैन, निलम्बन गरिएको छैन भनेर भन्नुभएको छ। त्यो खैर उहाँहरूको दाबी र विधिसम्मत छैन भन्नुभएको छ उहाँले, त्यो उहाँहरूको मुद्दा भयो, पाउनुहोस्, त्यो उहाँहरूको मुद्दा भयो।
विधिसम्मत छैन भन्ने उहाँको हिजो मात्रै भएको पत्रकार सम्मेलनमा जिकिर छ।
तर बजारमा आइपुगेको, बाहिर आइपुगेको मुद्दा, मूल मुद्दा के हो भन्दा रासोपा भन्ने पार्टी सकिँदैछ, खोक्रो भयो, आदर्शवादी मान्छेहरूको भिड हो, स्वार्थी मान्छेहरूको भिड हो, अवसरवादीहरूको भिड हो भन्ने कुरा त क्लियर भयो नि, होइन? त्यस हिसाबमा अर्को कुरा तपाईँलाई भनौँ, मुकुलजीले पनि भन्दै हुनुहुन्छ होइन, अब रवि लामिछाने जेलमा जानुहुन्छ, दोहोरो पासपोर्ट जानुहुन्छ, दोहोरो पासपोर्टको काण्ड प्रकरणमा उहाँ दोषी पक्का हुनुहुन्छ, सहकारी प्रकरणमा उहाँ मुछिनै भएको छ, मुछिनु मात्रै होइन चुर्लुम्ब डुब्नु भएको छ क्या, होइन, बाहिर नै हुनुहुन्छ र अदालतबाट पनि
ए अब रवि लामिछाने जेलमा जानुहुन्छ? अब भोलि 28 गते उहाँ सरकारबाट बाहिरिँदै हुनुहुन्छ। अब बन्ने सरकारले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले भनौँ अथवा धारा 3 मा गयो भने बन्ने सरकारले रवि लामिछानेलाई कारवाही गर्छ।
बन्ने सरकारले, उहाँ सरकारले होइन, सरकारले के गर्छ कसो गर्छ होइन, सरकारले त बचाउँछ भने त प्रचण्ड सरकारले रवि लामिछानेले बचाएको होइन भने के, तर जनताको नजरमा, संविधानको नजरमा, कानुनको नजरमा बच्यो कि बचेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या। कानुनको आधारमा, कानुनको नजरमा रवि लामिछाने निर्दोष भएका हुन् त होइनन् नि। महान्यायाधिवक्तालाई प्रभाव पारेर होइन, आफ्ना विरुद्ध कुनै पनि चिट परेको छैन, मुद्दा परेको छैन, के कुनै एउटा निवेदन परेको छैन भनेर उसले चाहिँ महान्यायाधिवक्ताबाट पत्र लेखेर गयो होइन। यस्तो अनैतिक र के भन्छ यो गैर कानुनी काम गर्न पाइन्छ? गृह मन्त्रालय जस्तो एउटा शक्तिशाली मन्त्रालयमा बसेर।
अनि रवि लामिछानेका दुईवटा पासपोर्ट छन् भन्ने कुरा मुकुल ढकाललाई चाहिँ आज मात्रै थाहा भयो, हिजो चाहिँ किन बोलेनन्?
हिजो पनि उसले भन्यो नि त, मैले हिजै बोल्नु पर्ने थियो, मैले गल्ती गरेँ भनेर स्वीकारेँ नि त। अझ हामीले भन्यौँ होइन, रवि लामिछानेको लाई बचाएर या जोगाएर या उसलाई चाहिँ कानुनी रूपमा दण्डित गरेर हाम्रो हुनेवाला केही छैन क्या, तर कानुनको राज चाहिँ हुनु पर्यो नि।
होइन, दुईटा पासपोर्ट छन् भने छन् नि, अब एउटा क्यान्सल गर्छन्, एउटा राखेर बस्छन् त के ठुलो कुरो हो?
एउटा कुरा यस्तो छ क्या, तपाईँ तर्क कस्ता हुन्छन् भने रवि लामिछानेका मान्छेहरूको तर्क कस्तो हुन्छ भन्दा हिजो पनि गल्ती गरेका छन् मान्छेहरूले होइन, 46 सालभन्दा पछिका सबै प्रमाण के अरे काण्डहरूको छानबिन गरौँ भन्नुहुन्छ क्या। आज यहाँ मान्छे मरेको छ पल्लो कोठामा होइन, पल्लो कोठामा मान्छे मरेको छ है, अनि मान्छे मारेको छ, यहीँ वरपर मान्छे मार्ने पीडक चाहिँ हिँडिराखेको छ, त्यसलाई समाउने कि अब 45 सालमा एउटा अर्को घरमा एउटा मान्छे मरेको थियो, त्यसको पनि पत्ता लागेको छैन, पहिला त्यसको खोजौँ, त्यसपछि गएर हिजो मरेका मान्छेको आज मारेको मान्छेको चाहिँ अपराधी खोजौँ भनेर भन्न पाइन्छ?
मतलब रवि लामिछानेले जे तर्क गर्नुभएको छ त्यो ठिक छैन भन्ने कुरा हो।
त्यो कसरी ठिक हुन्छ भने क्या? यस्ता सतही कुरा गरेर हुँदैन। हेर्नुहोस्, यसरी
होइन, रवि लामिछानेले नचाहेरै यो चाहिँ विभिन्न खालका भ्रष्टाचारमा नाम मुछिएका नेताहरूलाई नपक्डेका हुन् या बाध्यता हो?
यो जनता झुकिए, जनता रवि लामिछानेका नाममा झुकिए होइन। रवि लामिछाने चाहिँ रवि लामिछानेको
अनि उहाँले फेरि नि पक्रिन्छु, अब चाहिँ फाइल खोल्छु, 25वटा ठुल्ठुला फाइल खोल्छु भनेपछि यहाँ सरकार ढालेको कुरा छ त।
केही थान सांसद जिते, त्यो त सबभन्दा वाहियात कुरा हो क्या। नेपाली काङ्ग्रेस र एमालेको विगत लामो समयदेखि
काङ्ग्रेसकै नेताहरू मुछिने डर भयो काङ्ग्रेसलाई, एमालेकै नेताहरू मुछिने, एमालेकै नेता ठुल्ठुला नेताहरू चाहिँ कारबाहीमा पर्ने डर भयो।
सुन्नुहोस्, मुसिन त जो पनि जो मुछे पनि कानुनको आधारमा कारवाही हुनुपर्छ भन्ने दुई मत भएन
त्यसकारण रवि लामिछानेलाई कसरी हुन्छ, रवि लामिछाने संलग्न यो सरकारलाई गिराउने भनेर लागेका भन्ने छ क्या?
होइन। त्यो भन्नेहरूलाई भन्ने होला होइन, तर्क गर्नेहरूलाई तर्क होला। तर पनि के हो भने पछिल्लो चरण एमाले र काङ्ग्रेसको दोस्ती बिस्तारै बढिराखेका आम रूपमा थाहा छ है। त्यसकारण राजनीतिक स्थिरताका निम्ति पाउनुहोस् है, पाउनुहोस्,
होइन, यो त त्यही भ्रष्टाचार, त्यही अनैतिकता, त्यही विभिन्न खालका काण्डमा मुसिएका नेताहरू जोगाउनका लागि यो छलछाम गर्नका चाहिँ लाई चाहिँ ढाकछोप गर्नका लागि यो सरकार बन्दैछ भनेर तपाईँकै पार्टीका चाहिँ नेता राजेन्द्र पाण्डेले भनेका छन्।
ठिक छ। छलछाम अब के के गर्ने, मैले सुरुमा पनि भने यो अलोकतान्त्रिक छ, यो गठबन्धन बन्ने गठबन्धन चाहिँ एमाले र काङ्ग्रेस बिचको जुन मिलन छ यो चाहिँ अलोकतान्त्रिक छ, मैले पनि भनिहालेँ होइन।
अब यहाँ प्रश्न चाहिँ कहाँनिर हो भने सर, प्रश्न चाहिँ कहाँनिर हो भने प्रचण्ड नेतृत्वको सरकार जहाँ रवि लामिछाने गृहमन्त्री छन्, जहाँ नेकपा एमाले पनि चाहिँ आजसम्म छ, उसले चाहिँ केही गर्न नसक्ने होइन, अब बन्ने सरकारले चाहिँ के गर्न सक्छ त?
त्यसकारण उसले
यी सबै उस्तै भएनन् भनेको, सबै उइटाङका मुला भए जनताले के पाउने, देश कहिले विकास हुने?
यो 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 देशमा सुन्नुहोस्, यो देशमा सुन्नुहोस् न,
तपाईँ जस्तो युवा नेताले चाहिँ होइन, राति तपाईँ खाना खानुहुन्छ, एउटा निश्चित समय हुन्छ, सुत्नुहुन्छ, त्यतिखेर तपाईँको मानसपटलमा पक्कै पनि विचारहरू खेल्छन् होला, अब यो देशलाई कसरी अगाडि बढाउने, मेरो पार्टीका नेताहरूले के कति राम्रा काम गरिरहेका छन्, उनीहरूले के कस्ता विचारहरू चाहिँ सिद्धान्तहरू प्रतिपादन गरिरहेका छन्, ती ठिक छन् कि छैनन्, अब यो देशले जनताले निकास पाउलान्, तपाईँको मनमा खेल्छ होला
त्यो सबै खोल्छ, सबै, म मात्र होइन कि सबै प्राय देशका प्रतिनिधि होइन।
कि सन्तुष्ट हुनुहुन्छ, ठिक छ मेरो पार्टी ठिक छ, मेरो पार्टीका नेताहरूले चाहिँ अब चाहिँ कायापलट गर्छन्।
म सन्तुष्टि छैन, म सन्तुष्ट छैन, तर म आशावादी छु, म निराश छैन। म सन्तुष्टि छैन तर म निराश पनि छैन, म आशावादी छु होइन।
अब निकास चाहिँ कहाँबाट पाउने त? देशले निकास कहाँबाट पाउने?
तिनवटा कुरा गर्नु पर्यो कि नेपालको राजनीतिमा नेपाली जनता, राजनीतिक दल सबै पनि जो जति हामी यो राज्यका निकायमा बस्ने मान्छेहरू छौँ, राज्य संयन्त्र, सार्वजनिक संस्थानहरू जति पनि जहाँ पनि छौँ, हामी तिनवटा कुरा गर्नु पर्यो। पहिलो कुरा रूपान्तरण गर्नु पर्यो। रूपान्तरण के केमा हुने? पहिलो कुरा केमा हुने? पहिलो कुरा राजनीतिमा रूपान्तरण हुने, पुरा रूपमा कसरी हुन्छ राजनीति रूपान्तरण गर्ने होइन। त्यसपछि गएर हामीले चाहिँ यो राजनीति नेतृत्व सबै प्रशासकीय नेतृत्व चेन्ज गर्नका निम्ति हामीले हस्तान्तरण र पुस्तान्तरण भनेका छौँ। यी तिनवटा कुरा गर्नु पर्यो, रूपान्तरण, पुस्तान्तरण र हस्तान्तरण।
कहाँ भयो त त्यस्तो?
यो ढङ्गले गरेपछि यो ढङ्गले त्यही त हाम्रो पार्टीमा भएन।
कुन पार्टीमा भयो? न त तपाईँको पार्टीमा भइरहेछ, न अरू पार्टीमा भइरहेछ। 30औं वर्षदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निरन्तर छन्।
हामीले भने, मैले सुन्नुहोस्, फेरि हाम्रै कुरा आयो, एउटा महत्त्वपूर्ण कुरा
तपाईँको पार्टीमा पनि अहिले पुरानै नेतृत्व अनुमोदित छ।
सुन्नुहोस्, एउटा कुरा महत्त्वपूर्ण
नेकपा एमालेमा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होइन निरन्तर छन्।
अझै 20 वर्ष भन्नुहुन्छ छन्,
अनि पुस्तान्तरण, फेरि पुस्तान्तरण नै सबै कुराको समाधान हो भन्ने ग्यारेन्टी पनि छैन।
छैन, एउटा कुरा हामीले तपाईँले फेरि पनि हाम्रो महाधिवेशनमा जोड्छु, हामीले गरेको एउटा चिन्ता थियो। त्यो चिन्ता के थियो भन्दाखेरि यदि सहमतिको नाममा त्यो 1800 2000 प्रतिनिधिहरूलाई भात खुवाएर घर पठाउने प्रक्रिया हुन्छ कि भन्ने हाम्रो मनमा बहुत ठुलो चिन्ता थियो, पिर थियो। जे नहोस् भनिएको थियो त्यही भयो।
त्यही भयो।
त्यही किन भयो थाहा छ? त्यही किन भयो भने तपाईँले भने जस्तै हाम्रा नेताहरूका नालायकीका कारण भयो। हाम्रा केही फरक पर्दैन, केही फरक पर्दैन।
अब तपाईँलाई पनि कारवाही गर्ला नै, केही फरक पर्दैन
हाम्रा नेताहरूका नालायकीका कारण, म फेरि भन्दैछु, उहाँहरूको सुन्नुहोस्, उहाँहरूको चेतनामा सुन्नुहोस् न, सुन्नुहोस्
होइन। अहिलेका युवा नेताहरू अवसरवादी छन् अनि चाहिँ नेतृत्वको चाहिँ प्रशंसा गर्छन्, कसरी हुन्छ अगाडि बढ्न खोज्छन्। तपाईँ चाहिँ फेरि आलोचना गरिराख्नु भएको छ, तपाईँलाई पछाडि पार्ला नै भन्ने खालको कुरा हुन्छ नि फेरि।
होइन। एउटा हाम्रो एउटा नेता हुनुहुन्छ कि लक्ष्मी भूषाल भन्ने, उहाँले के भन्नुहुन्छ भन्दाखेरि नेताको परिक्रमा गर्ने मान्छेलाई होइन, जनताका बिचमा श्रम गर्ने, परिश्रम गर्ने मान्छेलाई चाहिँ नेता बनाऊ, अनि मात्रै पार्टी बन्छ होइन। नेताको चाकरी नगर, नेताको आलोचना गर भन्नुहुन्छ कि होइन। खास गरी हुनुपर्ने यही, नेताको चाकरी गरेर पार्टी बन्छ भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना हटाइदियो साथी, छेडीको।
त्यो छेडीको
अनि नेताको प्रशंसा गरेर, नेताको चाहिँ गुलामी गरेर, नेताको घरमा सुन्नु न एकचोटि मलाई भन्न दिनु न, मैले पुरा भने होइन।
नेताको खैरो भन्नु पनि भएन नि त, अनावश्यक आलोचना गर्नु पनि भएन नि त।
नेताको सुन्नुहोस्, नेताको सुन्नुहोस् न, नेताको बिहान उठ्ने सुन्नुहोस् न, बिहान उठ्ने, आँखाका च्याब्रा नखोल्दै, पानी फाली नफाली, मुख नधोई नेताको घरमा जाने बिहान, दिउँसो नेताकै सँगै, बेलुका पनि नेताको घरमा जाने, यस्तो प्रवृत्ति बोकेर पार्टी बन्दैन साथीहरू।
सत्य तथ्यमा जानु पर्यो, वास्तविकता के हो, कति कुन हदसम्म आलोचना गर्नुपर्ने हो।
कृपया यस्तो चाहिँ नेताको गणेश प्रवृत्ति नेता बन्दैन।
तपाईँको पार्टीमा त्यस्तो प्रवृत्ति छ, त्यस्ता प्रवृत्ति बोकेका मानिसहरू छन् भन्न खोज्नुभएको छन् छैनन् भन्नुहोस्।
मैले के भने भन्दा सुन्नुहोस्, हाम्रो पार्टीका नेताहरूले, हाम्रो पार्टी सुन्नुहोस्, मेरो जवाब पूर्ण भए होइन। हाम्रो पार्टीका नेताहरूले के चाहेको के अरे के गरेको हुन्थ्यो भन्दा हाम्रो पार्टीका नेताहरूले हामीले यति लामो कालखण्डमा हामीले चाहिँ काम गऱ्यौँ होइन, पार्टी बनायौँ, अर्को गयौँ, जेसुकै गऱ्यौँ होइन, सबै गऱ्यौँ। मैले त के भनेको थिएँ भन्दा अहिलेका अध्यक्ष, हाम्रो पार्टीका अध्यक्ष, सम्मानित नेता लगायतका नेता कमरेडहरू जो जो हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिने, उहाँहरूलाई सल्लाहकारको भूमिकामा राख्ने र हस्तान्तरण भनेको तल्लो तल्लो तहका नेताहरूलाई चाहिँ हस्तान्तरण गरेर एकचोटि पार्टीलाई हेरौँ न त होइन, कस्तो हुन्छ त। अनि यति लामो 40-45, 35देखि 40-45 वर्षसम्म उहाँहरूले चलाउनु भयो, उहाँहरू निरन्तर केन्द्रमा रहनुभयो होइन।
होइन, दोस्रो तहका नेताहरूले पहिलो तहका नेताहरूलाई सल्लाह दिँदा हुँदैन भनेको,
उहाँले हुन्छ नहुने होइन, दुइटै हुन्छ, तर हुन्छ
भिजन दिँदा हुँदैन भनेको, उहाँहरूमा जे छैन त्यो यदि दोस्रो पुस्तामा छ भने
त्यो कार्यान्वयन हुँदैन नि त, कार्यान्वयन गर्नुहुन्न त उहाँहरूले, कार्यान्वयन गर्नुहुन्छ त गर्नुहुन्न।
राम्रो कुरा छ भने किन गर्नुहुन्न?
त्यसकारण हाम्रा नेताहरूका प्रति मेरो चाहिँ ठुलो अयोग्यता योग्यता यताउति विषय लिएर मलाई चाहिँ केही भन्नु छैन। उहाँहरू योग्य हुनुहुन्छ, सक्नुहुन्छ, सक्षम हुनुहुन्छ। उहाँहरूको विरासत हेर्ने हो भने बहुतै गर्व गर्न लायक छ। माधव नेपालको त अझ यो देशमा अहिले जीवित रहेका जति पनि नेता हुनुहुन्छ नि, वचनको पक्का, कसैलाई धोका नदिने, राजनीतिमा धोका नदिने, कसैको नाम हो भने माधव नेपाल मात्रै हो क्या। अहिले पनि समाजवादी मोर्चामा हुनुहुन्छ, हाम्रो पार्टी पनि छ, उहाँ एउटा समाजवादी मोर्चाको नेता हुनुहुन्छ। उहाँले के भन्नुभएको छ, यही समाजवादी मोर्चालाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ होइन।
तर एउटा कुरामा आलोचित छन् तपाईँका नेता,
त्यसकारण
तपाईँलाई थाहा छैन त्यो कि भन्न चाहनुहुन्न?
के भन्नु न, आलोचना हुन्छ,
आलोचना छ, आफ्नो पार्टीले गरेका गल्तीहरू, आफ्ना पार्टीका नेताहरूले गरेका गल्तीहरू पनि तपाईँले सच्याउनु पर्यो नि।
सच्याउनुपर्छ। त्यस्ता गल्तीहरू छन् भने, आम रूपमा त्यस्ता गल्तीहरू आएका छन् भने, कानुनी रूपमा दण्डित हुन लागेको छन् भने गर्दा हुन्छ भने हाम्रो पार्टीको सरकार त छैन नि त होइन। रवि लामिछानेका उप कुनै प्रश्न उठ्छ, कानुनी रूपमा उठ्छ भने त्यसलाई सम्बोधन गर्नु पर्यो। माधव नेपालका उप कुनै एउटा प्रश्न उठ्छ, प्रसङ्ग उठ्छ, आरोप प्रत्यारोप लाग्छ भने छानबिन गर्नु पर्यो होइन। हाम्रा पार्टीका नेताहरू त ओपन रूपमा भन्नुभएको छ, झलनाथ खनालले त पत्रकार सम्मेलन गरेर अब मबाट सुरु गर, छानबिन मबाट सुरु गर भनेर भन्नुभएको छ। कोही नेता छ अर्को उसको म माथि छानबिन हुनु हुँदैन भन्छ अहिले रवि लामिछाने। त्यस्ता मान्छेलाई नयाँ नेता र तिनलाई चाहिँ अब नेपालको राज्य सत्ता रविलाई बुझाउनुपर्छ भन्ने तर्क गर्ने हो होइन। त्यसकारण हाम्रो पार्टीमा भएका अलिकति अलिकति केही कमजोरी भएका छन्, यी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने हो भने अझै पनि हाम्रा पार्टीका प्रति जनविश्वास बढ्छ। कार्यक्रमका हिसाबमा, सिद्धान्तका हिसाबमा, विचारका हिसाबमा हामी अग्रगमनमै छौँ, प्रगतिशील धारमै छौँ र सम्पूर्ण कम्युनिस्टहरूलाई चाहिँ अब एकीकृत गरेर अगाडि लैजाने भनेर हामीले चाहिँ प्रस्ताव पनि गरेका छौँ। कम्युनिस्ट ध्रुवीकरण गर्ने, वाम ध्रुवीकरण गर्ने र अगाडि बढ्ने हामीले भनेकै छौँ। त्यस हिसाबमा हाम्रा नेताहरूका केही नालायकी छन्, ती सच्याउनुपर्छ, त्यहाँबाट पाठ सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ। यदि गरिएन भने म फेरि पनि भन्छु, हाम्रा नालायकीहरू हामीलाई सिद्धाउने प्रमुख हतियार हुन्छन्। राजनीतिमा राजनीतिक नैतिकता भन्ने कुरा बहुत ठुलो कुरा हुन्छ। राजनीतिमा राम्रो सर्ट लगाएर, राम्रो कोट लगाएर लाज ढाकिन्न साथीहरू होइन। त्यसैले हामी नैतिकवान हुनुपर्छ, राजनीतिक चरित्र भएको हुनुपर्छ, नेता र नीतिको रक्षा गर्न सक्ने हुनुपर्छ। त्यस्तो कार्यकर्ता असली पार्टीको चाहिँ हकदार हुन्छ। नेता र नीतिलाई चाहिँ हामीले कसरी नेतालाई कहाँ खबरदारी गर्ने, कहाँ साथ दिने, नीतिलाई कसरी हामीले एडप्ट गर्ने, नीतिलाई कसरी कार्यान्वयन गर्ने, नीतिको कसरी रक्षा गर्ने भन्ने बारेमा हामीले सोचेनौँ भने अनि ठुला गफ गरेर हुन्छ, गफ गरेर हुने काम।
हुन्छ, अब हामी उतातिर छौँ। अन्त्यमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष 30औं वर्षदेखि होइन, उहाँलाई तपाईँले कसरी बुझ्नु भएको छ?
उहाँ निकै अस्थिर, पछिल्लो चरण निकै अस्थिर एउटा नेताका रूपमा बुझ्छु।
उहाँले त अस्थिरता होइन, यो मेरो बाध्यता हो भन्नुहुन्छ नि।
बाध्यता के लाग्छ उहाँले चाहिँ जस्तो भन्नु विश्वासको मत उहाँले 4-5 पटक लगिसक्नु भएको छ होइन।
होइन, योभन्दा अगाडिको सरकारमा उहाँले के भन्नुभएको छ भने कि मैले राजीनामा दिनु पर्थ्यो कि चुपचाप थापना भएर एउटा थपना प्रधानमन्त्री रूपमा बस्नु पर्थ्यो, त्यसकारण मैले यो गठबन्धन चेन्ज गरेँ, म बालकोट गएँ, त्यो मेरो गल्ती होइन, मेरो बाध्यता हो, यसलाई अस्थिरताको संज्ञा नदिउँ भन्ने कुरा छ नि त।
अनि एउटा यस्तो हो क्या, संविधान सभाका पूर्व अध्यक्ष के अरे अध्यक्ष स्वर्गीय सुभाष नेमाङले त्यो संविधान घोषणा गर्दा भन्नुहुन्थ्यो क्या, संविधान आफै काम पनि गर्दैन। संविधान आफै हिँड्दा पनि हिँड्दैन। यसलाई हिँडाउने, यसलाई कार्यान्वयन गर्ने सबै जिम्मा भनेको हाम्रो हो भन्नुहुँदै होइन। मतलब अहिलेको परिस्थितिलाई अनुशासनपूर्वक हिँडाउने, नैतिक राजनीतिक एउटा पाठ सिकाउने काम भनेको त प्रचण्डबाट हुनुपर्थ्यो नि त, त्यो भएन नि त। 32 सिटको माओवादीले 5 वर्ष सत्ता चलाउँछु भनेर सोच्नु या सत्ताको चाहिँ हकदार म हुँ भन्ने टाइपको होइन, सारा मैले गर्नुपर्छ भनेर ठेक्का लिए जस्तो प्रचण्डले गर्नु कहाँसम्म कुरा होला भन्नुहोस् त।
होइन, प्रचण्डले के पनि भन्यो भने ठिक छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउनुहोस्, म प्रतिपक्षमा बस्छु भनेकै थिए होइन, त्यो पनि भनेका हुन् नि त उनले।
म्यान्डेट दिएका हुन् जनताले, म्यान्डेट दिएका हुन् त प्रचण्डलाई, माओवादीलाई सत्ता सरकार चलाउने जिम्मा चाहिँ होइन। पहिलो र दोस्रो दल त मैले भने नि त, पहिलो र दोस्रो संसदको पहिलो र दोस्रो दल मिल्ने कुरा त्यो पार्लियामेन्ट्री सिस्टमले त्यो राम्रो भन्दैन। त्यस हिसाबमा भनेको हो कि हामीले गर्ने कुराले अर्थ राख्नुपर्छ, राजनीतिलाई चाहिँ फाइदा हुनुपर्छ, समग्र देशलाई फाइदा हुनुपर्छ।
त्यसो भए अब मुलुकमा जे हुँदैछ, भोलि 28 गते जे हुँदैछ त्यो ठिक छैन।
ठिक ठिक भन्ने यस्तो कुरा हो, दुइटै पक्ष हुन्छ क्या, ठिक बेठिक भन्ने कुरा होइन, दुइटै पक्ष हुन्छ। तर हामीले ठिक ज्यादालाई ठिक भन्ने त होला नि, त्यसैले ज्यादा ठिक कानुनी लजिकल रूपमा, मोरली रूपमा, इथिकल्ली रूपमा जे राम्रो हुन्छ त्यसलाई हामी ठिक भन्नुपर्छ।
अब अन्त्यमा चाहिँ तपाईँलाई मैले के सोधेँ भने धारा 2 आकर्षित भयो भने केपी शर्मा ओली, धारा 3 आकर्षित भयो भने शेरबहादुर देउवा। अब यी दुई बिचमा चाहिँ को चाहिँ प्रधानमन्त्री भयो भने यो देश र जनतालाई अलि बढी निकास होला, अलि राम्रा काम होलान्, के लाग्छ?
यसो छ, पात्रको कुराप्रति म त्यति चाहिँ छैन होइन, तर योभन्दा यो ठिक भन्ने म चाहिँ देख्दिनँ होइन। अहिलेको कन्डिसनमा, अहिलेको परिस्थितिमा हाम्रो सामु जे कन्डिसन खडा भइरहेको छ, जे परिस्थिति सिर्जना भइरहेको छ, यसका हिसाबमा हेर्नुहुन्छ भने देउबा, ओली या प्रचण्ड जोसुकै प्रधानमन्त्री भए पनि यो देशलाई धेरै फाइदा र घाटा हुँदैन।
हस्, यहाँको अमूल्य समय विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त नि।
नमस्कार।